नाटक दामी लाग्यो मलाई, त्यो सुरुदेखि नै हँसाएको हँसै हँसाएको चाहिँ के गर्नु भएको यस्तो राम राम, पेट दुखेर भएर यो गाला मेरो अहिलेसम्म मलाई यो अघिकोदेखि त्यो नाटकै सम्झेर अझैसम्म यस्तो भइरहेछ।
नाटक त म यति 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 इन्जोय गरेँ नि, स्टार्टिङदेखि एन्डसम्म यति हाँसेँ यति हाँसेँ, ओ my God होइन, म कति पछि यति खुलेर हाँसेँ जस्तो फिल भयो क्या। सबैको काम यति दामी छ, एकचोटि सबैले हेर्नै पर्छ। प्लिज कम एन्ड वाच महारानीको जात्रा at Kantipur Theatre.
I don't watch these shows too much, like these real life thing, but I really enjoyed this. It was very funny, it was very interactive, I felt like, and then everyone put their heart out. It was amazing, and overall I enjoyed it very much.
First experience, theatre experience एकदमै मजाको लाग्यो मलाई चाहिँ। त्यो के नयाँ जस्तो लाग्यो होइन, हुन्छ नि, it was like great experience for me.
रमाइलो छ नाटक।
हामीलाई एकदमै मन परेको छ यो थिएटर एक्टिङ, अनि हामी अहिले फ्यामिली नै आएको छौँ यो हेर्नलाई। सबैजनालाई म इन्करेज गर्छु हेर्न आइदिनु होला। This is amazing. अनि आउने दिनहरूमा पनि हामी आउनेछौँ।
टाढाबाट आउँदा पनि मैले हेर्नु पाएँ, राम्रो छ।
ओभरअलमा राम्रो लाग्यो, सबैजनाको क्यारेक्टर, रिफ्रेसमेन्ट, मुड फ्रेस भयो मेरो चाहिँ। यो नाटक हेरेर सायद नहेरेको भए आज साह्रै ठुलो चिज मेरो मिस हुने रहेछ।
वास्तवमै एकदमै राम्रो छ। पुरानो थिमलाई ल्याएर अहिले कस्तो रिलेटेड जस्तो लाग्यो मलाई। एज अ सेलिब्रेटी हुन अथवा चाहिँ श्रीपेच बोकेर हिँड्न चाहिँ मान्छेलाई भएर हिँड्दाखेरिको चाहिँ जुन इगो अथवा चाहिँ त्यो भनौँ न मेन्टेन गर्ने कुरा चाहिँ गाह्रो रहेछ। एज अ ह्युमन भएर हिँड्न नै सजिलो भन्ने चाहिँ मेसेज दिएको चाहिँ लाग्यो मलाई। राम्रो लाग्यो, खुसी लाग्यो।
गएर मुभी हेर्नुभन्दा पनि यस्तो चाहिँ रमाइलो हुँदो रहेछ क्या, लाइभ हेर्दा चाहिँ छुट्टै अर्कै खालको रमाइलो क्या।
जय महारानीको जात्रा।